प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन गर्न गठित संसदीय समितिमा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने आफूहरूको अडान कायम रहेको बताइरहेका छन्। समिति गठनका लागि गठित कार्यदलकै सदस्य रहेका जीवन परियारले पनि जारी समितिको प्रयास चित्तबुझ्दो नरहेको बताइरहेका छन्। उनका अनुसार काङ्ग्रेसले सारेको प्रस्तावमाथि सत्ता पक्षका अन्य सदस्यहरू गम्भीर बनिरहेका छैनन्। गृहमन्त्री लामिछानेको नाम तोकेर कार्यादेश बनाउनु पर्ने अडानमा कायम रहेको उल्लेख गर्दै सत्ता पक्षले सो कुरामा सहमत नभएको परियार बताउँछन्। उनले सत्तापक्ष विभिन्न शब्दहरूमा खेलिरहेको आरोप पनि लगाएका छन्। परियारले विभिन्न सहकारीको रकम अपचलन भएको गोर्खा मिडिया नेटवर्कसँग सम्बद्ध पदाधिकारीहरूलाई छानबिनको दायरामा नलाएसम्म काङ्ग्रेसले मान्नेवाला नरहेको स्पष्ट पारे। उनले कार्यदेशमा सहमति भएर संसदीय छानबिन समिति बनेन भने बजेट प्रस्तुत हुँदा पनि आफूहरूको आन्दोलन जारी रहने बताए।
विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
नेपाली काङ्ग्रेसकी सांसद जाबेदा खातुन जग्गा सहकारीबाट अपचलन भएको जनताको लाखौं रुपियाँ रकम फिर्ता नभएसम्म आफूहरू पछि नहट्ने बताउँछिन्। उनले काङ्ग्रेसको सडक आन्दोलन समेत सुरु भइसकेको अवस्थामा गृहमन्त्रीमाथि छानबिन गर्न समिति नबनेसम्म आन्दोलन जारी रहने धारणा राखिन्।
बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली काङ्ग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन।
नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेलाई सहकारी ठगको मतियार भएको आरोप लगाएकी छिन्। वाग्लेले प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा बीपी कोइरालाको नाम लिएको भन्दै सहकारी ठगको मतियारले बीपीको नाम लिनु गलत भएको जिकिर गरिन्। उनले सहकारी ठगलाई बीपी कोइरालाको नाम लिने अधिकार समेत नभएको बताइन्।
बीपीले सहकारी सुरुवात गर्दाखेरि आफ्नो शासनकालमा सहकारी सुरुवात गर्दा जुन कन्सेप्टले सहकारीको सुरुवात गर्नुभएको थियो त्यो कन्सेप्ट आज देखिएको छ त? जो सहकारी ठगहरूको मतियार हुनुहुन्छ उहाँहरूले रोस्टममा बीपीको नाम लिनु भनेको चाहिँ त्यो अत्यन्तै गलत भएको छ। यो चाहिँ उहाँलाई चाहिँ सहकारी ठगहरूलाई बीपीको नाम लिने अधिकार चाहिँ छैन है।
यता माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जेठ 15 गतेसम्म सहमतिको प्रयास गरिने बताए। उनले प्रतिपक्षले उठाएको सबै मागप्रति सरकार सकारात्मक रहे पनि अडान नछाडेको आरोप लगाए।
यी सबै कुराहरूको बीचबाट आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर नारा जुलुसको बीचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नारा जुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ। सरकार पक्ष चाहिँ हदैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ।
बजेटका सम्बन्धमा प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई बाइपास गर्दै अघि बढ्ने रणनीति लिएको स्पष्ट भइरहेको अवस्थामा तत्काल सहमति जुट्ने सम्भावना छैन, जसका कारण बजेट जस्तो संवेदनशील विषय पनि दलीय कोपभाजनमा पर्दै आएको छ।